समय छोटो जानकारी, छोटो सूचनामा पनि त्यतिका धेरै पत्रकारहरूको उपस्थिति हुनु यो चाहिँ अलिकति क्युरियोसिटी भएको विषय भएको कारणले गर्दा भन्ने छ। र मैले मेरो आफ्नो कुरा सुरुमा राख्छु, त्यस पछाडि यहाँहरूको प्रश्नहरू होइन उत्तर पनि दिन्छु। कुरा मैले हिजोको घटनाबाट सुरु गरेँ। धरान उपमहानगरपालिकामा अहिले के भइरहेछ भन्ने बारेमा अब पुरै संसारभरि नै चासोको विषय रह्यो। अब यो हिजोबाट मात्रै सुरु भएको होइन, धेरै पहिलादेखि होइन, केही समय पहिलादेखि नै भइराखेको कुरा छ। तर मेन घटना चाहिँ अब हिजोको कुरा चाहिँ के भयो भने, म अब श्रमदानमा थिएँ यता नारायणको चोकको मासतिर, नारायण चोकदेखि स्वस्तिका चोकसम्मको त्यो नारायण पथको ड्रेनलाई इमर्जेन्सी बेसिसमा हामीले बनाउनै पर्छ भनेर लागिरहेको थियो। र बिहानदेखि म त्यहाँ श्रमदानमा थिएँ। अनि अचानक फोन आयो, के भन्दै आयो भन्दाखेरि तुरुन्त आउनु पर्यो, यहाँ चाहिँ हाम्रो उपमेयरले भाँडभैलो गर्यो भन्ने खबर लिएर प्रहरी इन्सपेक्टर होइन हाम्रो चाहिँ नि मेघराजजी आउनुभयो। प्रमुख प्रशासकीय अधिकृतले त्यो सूचना पठाउनु भएको छ। अनि त्यसले गर्दा म त्यहाँबाट निस्केँ नि, तपाईँहरूलाई थाहा भयो होला, अचानक निस्किने कारण थियो। र अनि त्यो चाहिँ किन रहेछ भन्दाखेरि चाहिँ अब त्यो 16 नम्बरको तारजालीको कुरा होइन, 16 नम्बरको जुन बहुभाषिक पाठशाला जुन सिसाको घर छ, जुन भाइरल घर, त्यो घर अत्यन्तै सुन्दर घर जहाँ चाहिँ नि भाषा भाषिकाको अध्ययन अध्यापन गराउनु पर्ने उद्देश्यले हामीले बनाएको। त्यसको उतापट्टि चाहिँ तपाईँको चाहिँ नि त्यो राखेको बार होइन, लगाएको बार एक पिस झरिसकेको थियो क्या है। त्यत्रो एउटा महत्त्वाकाङ्क्षी योजना पनि हो त्यो हाम्रो होइन, सुन्दर तपाईँको चाहिँ नि एउटा योजना पनि हो, नयाँ कुरा वान पिस है नै हो नेपालमा त्यो खालको घर। अनि उतापट्टि त्यो लगाएको तपाईँको वाल झरिसकेको थियो। त्यो प्राविधिकलाई तपाईँहरूले सोद्धा पनि हुन्छ है। म आइसकेपछि नगरपालिकामा मेरै कार्यकक्षमा कतिजना पत्रकार त क्यामेरा लिएर बसिराख्नुहुन्छ, मैले नगर्नु भन्ने त्यति पारदर्शी नगरपालिका बनाउन चाहेको छु मैले। सोद्धा हुन्छ झरेको थियो कि थिएन, स्थानीयलाई सोद्धा हुन्छ। अनि त्यो एक पिस झरिसकेको कारणले अब त्यो हामीले तत्काल त्यहाँनिर हामीले जाली नलगाएको भए अस्ति तपाईँको चाहिँ नि 16 गते जुन जेठ 16 गतेको जुन एउटा भीषण वर्षासहितको बाढी आयो, त्यसले चाहिँ त्यो हाम्रो बारसार सबै भत्काएर मलाई लाग्छ आधी जति चाहिँ त्यो हाम्रो होइन के भन्छ अरे बहुभाषिक पाठशालाको आँगन खस्ने जोखिम थियो। त्यसले गर्दाखेरि हामीले इमर्जेन्सी बेसिसमा त्यहाँनिर जाली लगायौँ। जाली लगाउँदाखेरि अब त्यो खोलाको काम, खोला भनेको कुनै पनि वडाको हुँदैन है, खासमा चाहिँ खोला खोलै हो। अनि त्यहाँनिर के भयो त भन्दाखेरि अब काम गर्ने मान्छे एउटा उपभोक्ता, अब उपभोक्ता समिति गठन गरेर जालीको भुक्तानी दिने भन्ने प्रक्रिया हाम्रो अगाडि बढ्यो। बढ्दाखेरि काम गर्ने मान्छे एउटा होइन, तपाईँहरूको प्रश्नहरू रहन सक्छ, यही कुरामा चाहिँ छ है गाँठो, मेन गाँठो चाहिँ काम गर्ने मान्छे एउटा, घरमा बसेर अथवा त्यहाँ आउँदै नआउने भोलिको दिनमा चाहिँ तपाईँको होइन उसले नै अब भनौँ न फरक मत पनि राख्न सक्ने मान्छेलाई चाहिँ हामीले उपभोक्ता समितिको अध्यक्ष त बनाउन सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो अभियानमा सक्रिय रूपमा सहयोग गर्दै आउनुहुने धरान 14 को प्रसाद राई होइन, उहाँलाई चाहिँ नि मैले अध्यक्ष बनाएर चाहिँ नि अगाडि बढाउँ भनेर चाहिँ त्यहाँनिर अरू श्रमदाताहरू होइन सत्यकाली सोह्रकै हुनुहुन्छ, उहाँहरू लगायतका चाहिँ मान्छे चन्द्रकला उहाँकै हुनुहुन्छ, सोह्रकै हुनुहुन्छ। हामीले त्यसरी चाहिँ एउटा उपभोक्ता समिति गठन गऱ्यौँ। त्यो उपभोक्ता समिति गठन गर्दा वडा अध्यक्षले साइन गरेको छ है, 16को वडा अध्यक्ष आफैले त्यो उपभोक्ता समिति गठन गरेको छ होइन। त्यतिखेर चाहिँ तपाईँको चाहिँ अब्जेक्सन गर्नु भएन उहाँले, काम सिद्धियो होइन। हामीलाई त्यति लामो जाली त्यत्रो ठुलो मास परिचालन गरेर पनि हामीलाई 3 दिन लाग्यो, त्यति म्यासिभ काम भयो त्यहाँ है, त्यति म्यासिभ काम भयो। र प्राविधिक तपाईँको चाहिँ मूल्याङ्कन अनुसार 17 लाखको काम थियो त्यो चाहिँ 7 लाखमा भयो। 7 लाखको जाली के के लाग्यो होइन, जाली र ढुवानी, त्यसमा चाहिँ नि त्यति खर्चमा 17 लाखको काम गर्यो भनेर अस्ति सार्वजनिक परीक्षण पनि गर्यो। त्यो सार्वजनिक परीक्षणको लागि, सार्वजनिक सुनवाईको लागि म त्यहाँ जानुपर्ने कारण के रह्यो भन्दाखेरि वडा अध्यक्षले म त आउँदिनँ, साइन गर्दिनँ भनेर उहाँले चाहिँ अड्डी बस्नुभयो। 16 नम्बरको वडा है। उपभोक्ता समिति गठन गर्दाखेरि साइन गर्ने, अनि त्यहाँ के अरे फिल्डमा पनि आउने कहिलेकाहीँ होइन, आएको हो मान्छे, मैले देखेको छु त्यहाँ तपाईँको भिडियोमा तल इन्टरभ्यू पनि लिनुभएको छ होइन, आउँदैन आएको त होइन नि। वडा सदस्यहरूले पनि सघायो। लास्टमा गएर चाहिँ के भनिदियो भन्दाखेरि म त परीक्षण गर्दिनँ, भुक्तानी दिनका लागि मैले सक्दिनँ भनेर चाहिँ उहाँले गरिसकेपछि के रहन्छ भन्दाखेरि कानुन त संविधान त जनप्रतिनिधि, कुनै जनप्रतिनिधिले उसको कर्तव्य पुरा गर्दैन भने होइन, त्यो कर्तव्य चाहिँ नगर प्रमुखले गर्न पर्छ, गर्न पाउँछ, गर्न सक्छ। त्यसो भएको कारणले गर्दाखेरि अब उहाँले गर्नुपर्ने काम गर्दिनँ कि गर्दिनँ भनिसकेपछि म आफै गएर योभन्दा पहिलो कार्यकालहरूमा पनि त्यस्तो भएको छ होइन। हाम्रो चाहिँ इन्जिनियरिङको चाहिँ प्रशासन हेर्ने किरण भुजेललाई सोद्धा हुन्छ, योभन्दा पहिला पनि त्यो भएको छ भनेर उहाँले सार्वजनिक दिनुभएको छ। र योभन्दा पहिला पनि मेयरले होइन, योभन्दा पहिलाको कार्यकालको मेयरले पनि अब त्यो त्यस्तो अवस्थामा चाहिँ होइन सार्वजनिक परीक्षण गरेर भुक्तानी दिएको भन्ने कुरा छ। र त्यो सबै कुरा भइसकेपछि त्यसमा फेरि उपमेयरले अनुगमन गरेर प्रतिवेदन पनि रेडी बनाएको छ होइन, ऊ आफै पनि गएर गरेको छ, तर त्यो प्रतिवेदन चाहिँ फेरि फिर्ता लिएको छ। कर्मचारीलाई धम्काएर, कर्मचारीलाई होइन फर्काएर त्यो प्रतिवेदन उहाँले लानु भएको छ है। गरिसकेको काम पनि उहाँले विथड्र गर्नु, त्यो केसलाई कम्प्लिकेटेड बनाउनु। र यसरी चाहिँ नि तपाईँको चाहिँ त्यो 16को अहिले भुक्तानी दिनका लागि कानुनी सल्लाह पनि हामीले लियौँ, सबै कुरा ठिक छ भनेर चाहिँ भुक्तानी दिने बेलामा, क्लिक गर्ने बेलामा चाहिँ हिजो म नभएको अवस्थामा, म नभएको समयमा होइन, प्रमुख प्रशासकीय अधिकृतलाई फर्काएर धम्काएर, लेखालाई फर्काएर धम्काएर, प्रशासनलाई धम्काएर एक खालको आतङ्क फैलाएर होइन, उपमेयरले जुन खालको चाहिँ नि हरकत हिजो चाहिँ त्यहाँनिर देखाएको छ, त्यसको चाहिँ नि जनताले मूल्याङ्कन गर्नुपर्छ है। काम गरिसक्यो, आफैले गर्यो, अनि गरिसकेको रिपोर्ट फेरि फिर्ता लियो है। अनि त्यो फाइल कहाँ गयो भनेर त्यो फाइलमा लुकाउँछु, अख्तियारमा जान्छु, सतर्कता केन्द्रमा जान्छु भनेर पत्र लेखेर बसिराख्नु भएको छ। मैले भनेको जाँदा हुन्छ है, जाँदा हुन्छ। म त देशको विकास गर्नका लागि, जनताको सेवा सुविधाका लागि चाहिँ नि मरिहत्ते काम गर्नलाई आएको मान्छे हो है। म काम नगरी बस्न सक्दिनँ, यो चिज हो। र 16 नम्बरकोमा यो छ र एकछिन फेरि त्यो घुमेर आउन सक्छ प्रसङ्गवश। अब विपदको बेलामा, विपदजन्य तपाईँको चाहिँ अवस्थामा हामीले लिनुपर्ने इनिसिएटिभ, हामीले गर्नुपर्ने काम फाल्टै खालको हुन्छ होइन। कहीँ बस्ती बग्दैछ भने हामीले बैठक बोलाएर निर्णय गरेर तपाईँको चाहिँ टेन्डर प्रक्रिया हालेर काम गरिँदैन है। पहिला काम गरिन्छ, त्यस पछाडि त्यसको चाहिँ प्राविधिक होइन सार्वजनिक हित त मूल्याङ्कन त त्यहीँ भइहाल्छ, सार्वजनिक तपाईँको चाहिँ त भइहाल्छ त्यहीँ, त्यही बस्ती बग्दैछ, बस्तीको मान्छे सबै आइहाल्छ नि। गरिराखेको अवस्था छ र केही वडा अध्यक्षहरू पनि त्यहाँ लाग्नु भएको छ। अब यो कुरालाई चाहिँ धरानवासीले सबैले बुझ्नु जरुरी छ। अब जुन गैर कानुनी भनिराख्नु भएको छ नि उहाँले, गैर कानुनी सही कानुनी के पनि हुन्छ है। सबै कुरा भइसकेर सब, जस्तै नगरपालिकाले कुनै पनि काम उठान गरिसकेपछि लास्टमा गएर सम्झौता गर्छ, सम्झौता चाहिँ प्रमुख प्रशासकीय अधिकृतले गर्छ। प्रमुख प्रशासकीय अधिकृतले सम्झौता गरिसकेपछि त्यो त काम त हो। काम भइसकेपछि भुक्तानी दिने बेलामा चाहिँ होइन भुक्तानी नदिउँ है। जस्तै यहाँ अब त्यो नि दोकानमा खाइयो खाइयो होइन, चाउमिन मोमो पुरा मगाएर खाइयो, टन्न खाइयो, दिने बेलामा झगडा गर्यो, दिने बेलामा त दिन्न भनेर चाहिँ जिउ छाड्यो है। त्यो इज्जत फालाले गर्ने काम होइन हामीले गर्नु हुँदैन। धरान जस्तो चाहिँ एउटा नाम चलेको उपमहानगरपालिकाले भन्ने मेरो तर्क हो, तर उहाँको भनाइ त्यो खालको छ। अब तपाईँको चाहिँ नि कामको अनुगमन होइन नगर्नुको कारणहरू चाहिँ के हो त भन्दाखेरि मैले बुझेँ नि, के अरे मैले अघि भनेँ नि तपाईँहरूलाई, के छ भने उहाँको यो श्रम अभियानप्रति उहाँको अब्जेक्सन छ। बाहिरबाट भन्नुभएको छैन तर व्यवहारले देखाउँछ कि श्रमबाट गरेको कुरालाई गैर कानुनी भन्नुभएको छ। यो चाहिँ म सम्पूर्ण श्रमदाताहरूलाई होइन यो कुरा गम्भीर रूपमा बुझ्नको लागि म अनुरोध गर्न चाहन्छु। यसलाई यसरी लान सकिन्छ कि श्रमबाट गरेको कुरा गैर कानुनी भन्नुको मतलब श्रमदान गर्न गैर कानुनी, देशको विकासका लागि पसिना बगाउनु गैर कानुनी भयो। अब त्यो जाली लगाइयो, ढुङ्गा लगाइयो, त्यो के को लागि लगाइयो? त्यो तपाईँहरूले आफ्नो घरको लागि गर्नुभयो त, हामीले आफ्नो घरको लागि गरिन्छ।
सार्वजनिक सम्पत्ति जोगाउनका लागि, सार्वजनिक हितका लागि हामीले त्यो गरिराख्दाखेरि श्रमदान नै गैर कानुनी हो भन्ने भाषा चाहिँ यहाँनिर तपाईँको उहाँले लगाउनु भएको छ है। श्रमदान नै गैर कानुनी हो भन्ने बित्तिकै श्रमदाता नै तपाईँको चाहिँ नि अनागरिक हो भन्ने अर्थ पनि लाग्न सक्छ। फेरि त्यहाँ यो देशको नागरिकले आफ्नो देश बनाउन खालका, आफू हिँड्ने बाटो बनाउन खालका, आफूले खाने पानीको पँधेरो बनाउन खालका काम गर्न पाउने नैसर्गिक अधिकार हो। त्यो कुनै दलले, कुनै नेताले होइन, कुनै तपाईँको चाहिँ झ्यासे म्यासे मान्छेहरूले त्यसलाई गाली गर्न पाउँदैन, रोक्न पाउँदैन, रोक्दा रोकिँदैन, रोक्नु हुँदैन। म त्यो भन्न चाहन्छु। र अब उहाँले चाहिँ नि आफूले गरेको अनुगमनको रिपोर्ट तानेर लानु त्यो कहाँसम्मको कुरा हो होइन? अब शाखामा शाखामा गएर डङडङ र डुङडुङ कर्मचारीलाई चाहिँ नि थर्काएर हकारेर होइन, त्यो आतङ्क सिर्जना गरेर फाइल तपाईँको चाहिँ नि खोसेर लानुको पछाडि के कारण छ? त्यसरी चाहिँ नि विधिसम्मत तरिकाले चाहिँ नगरपालिका चल्छ कि चल्दैन, यो कुराहरू हेर्नु जरुरी छ। अब एकछिन तपाईँहरूको पनि प्रश्न आउँछ होला, तर त्यो आउनुभन्दा पहिल्यै मैले उत्तर दिइहाल्छु। खोलाको काम होइन कुनै वडाभित्रको काम होइन। जस्तै सर्दु खोलामा मैले काम गर्नु पर्यो, त्यहाँ उपभोक्ता समिति मैले कहाँबाट बनाउने है? मैले काम गर्नु पर्यो सेउतीमा गर्नु पर्यो, तल पुलमा जङ्गलमा, उपभोक्ता समिति कहाँको आउने है? यस्तो एउटा साझा प्रोपर्टीको लागि उपभोक्ता समिति होइन। उपभोग भन्ने बित्तिकै एउटा यसको चाहिँ नि धेरै अर्थ लाग्छ है। जस्तै धनकुटा जाने बाटो होइन, कोशी राजमार्ग जुन छ नि, त्यसको उपभोक्ता को हो? त्यसको उपभोक्ता धरानवासी मात्रै हो, वडा नम्बर 2 को के अरे मान्छे मात्रै हो कि हामी धरानवासी मात्रै हो कि पाखरीबासतिर धनकुटातिर हिले काखामा गर्छ तिनीहरू पनि हो भन्दाखेरि हामी जे जतिले उपभोग गर्छौँ त्यो सबै नेपाली नागरिक चाहिँ उपभोक्ता हो। यो उपभोक्ता भन्ने कुराको होइन व्याख्या विश्लेषणमा पनि हाम्रो तपाईँको प्रष्ट धारणा रहनु जरुरी छ। अब उपभोक्ता समिति भनेर भन्नुभएको छ, सर्दु खोलामा काम भएको छ है। वडा नम्बर 14 को एउटा श्रमदाता जो चाहिँ मरिहत्ते काम गरेको छ बिहानदेखि बेलुकासम्म, धेरै लामो समयसम्म उसको चाहिँ योगदान छ, त्यो मान्छेको अगुवाईमा श्रमदान के अरे तपाईँको चाहिँ उपभोक्ता समिति बनाइयो। बनाउँदाखेरि सुरुमा वडा अध्यक्षको सहमति छ, काम गरौँ भन्ने छ है, सबै कुरा भयो, सम्झौता भयो, सबै काम सक्यो। पैसा दिने बेलामा मैले अघि भने जस्तो यहाँनिर होटलमा धेरै भात खायो, पैसा छैन, झगडा गयो, गयो, दिन्न भन्यो, इज्जत फाला। अब त्यो खोलाको काममा अरू पनि हामीले त्यसरी काम गरेका छौँ। जस्तै श्रम संस्कृति पार्कको welcome trust जाने तपाईँको चाहिँ नि आरसिसी बाटो, ढलान बाटो, त्यसको उपभोक्ता समितिको अध्यक्ष को हो? दत्त कुमार लिम्बू। दत्त कुमार लिम्बू कहाँको? धरान 15। त्यसको उपभोक्ता तपाईँको चाहिँ उसको भुक्तानी दिँदाखेरि कानुन सम्मत भयो है। थुप्रै त्यस्ता कामहरू हामीले गरेका छौँ। अहिले यो 16 नम्बरमै चाहिँ हलो किन अड्क्यो त भन्दाखेरि यसको पछाडि चाहिँ राजनैतिक षड्यन्त्रको गन्ध म चाहिँ देख्छु, राजनीतिक षड्यन्त्रको गन्ध है। अहिले उपमेयर कराइराख्नु भएको छ, तर उपमेयर त्यसै कराएको छैन, उसको पछाडि केही छ, उहाँलाई उचाल्ने कोही मान्छेहरू छन् जस्तो मलाई लाग्छ त्यो चिज। र विपदको घडीमा होइन, अब त्यो कुरामा मैले कसैलाई गाली गर्नु छैन, भोलि के हुन्छ, अब भरे भूकम्प आउन सक्छ होइन, डढेलो जान सक्छ, बाढी पहिरो आउन सक्छ, जे पनि हुन सक्छ है, जे पनि हुनसक्छ विपद। सोह्र छैन, एउटा सानो जेसिबी किनेको, त्यो जेसिबीले एउटा सानो ढुङ्गा पल्टाउन नसक्ने रहेछ, त्यो खालको ठुलो तपाईँको चाहिँ नि बाढीको बेला। अनि एक्सकाभेटर कता हो के हो भनेर चाहिँ खोजेर मैले त्यहाँनिर चाहिँ बस्तीको होइन मान्छेलाई बचाइराखेको छु, मान्छेको जग्गा र तपाईँको चाहिँ खेत बचाइराखेको छु। उहाँहरू माथि घुम्न कता जानुभएको छ। हुन त त्यो त्यस्तो हुन्छ भनेर घुम्न जग्गाको रमाइलो गरेको भन्ने आरोप चाहिँ मेरो होइन है, तर विपदको बेला त्यसरी चाहिँ काम गरेको क्या। अनि आइसकेपछि चाहिँ यहाँ आएर चाहिँ जाली यता भुक्तानी त्यता होइन भनेर चाहिँ गीत गाउनु भनेको त्यो बेमौसमी गीत हो, त्यो गीत चल्दैन होइन। र जहाँसम्म तपाईँको चाहिँ नि यी कुराहरू छन् होइन, यसलाई चाहिँ नि मैले राखेँ। र अब हिजो फेरि बेलुका उहाँले अर्को हरकत के गर्नुभयो भन्दाखेरि डोजरको त्यो बिचरा त्यो ड्राइभरहरूलाई थर्काएर होइन, टिपरको ड्राइभरहरूलाई थर्काएर चाबी यताले भनेर लानुभयो है। त्यो जनताको सम्पत्ति हो, कसैले कब्जा गर्न पाउँदैन है। म तुरुन्त तपाईँको चाहिँ नि होइन त्यो खालको हरकतलाई चाहिँ सच्याउनका लागि पनि म चाहिँ नि भन्न चाहन्छु। र पब्लिकको प्रोपर्टी हो, पब्लिकको विकासका लागि हामीले चाहिँ प्रयोग गर्ने हो। कसैले गोजीमा लगाएर होइन कर्मचारीलाई थर्काएर त्यो हुँदैन, त्यो विधिसम्मत भएन है, त्यो विधिसम्मत भएन। हाम्रो तल चाहिँ तपाईँको चाहिँ होइन फोहोरको डङ्गुरलाई पन्छाउनका लागि किन यहाँ डोजर हो खास, डे टु डे त्यहाँ जानुपर्छ। अब यो खालको तरिकाले चल्दैन र धरानी जनतालाई पनि म अब यो जानकारी मैले गराउनुपर्छ र यसरी भइराखेको छ। अब बजेट बनाउने बेला आयो होइन, बजेट बनाउने बेला आयो। बजेटको सीमा निर्धारण बैठकमा पनि आएको छ, कराएको छ, डिस्टर्ब भएको छ होइन। हाम्रो दुईटा बैठक त उहाँ कराएर नै हाम्रो चाहिँ यसरी भयो। अब त्यो बैठकमा पनि तपाईँहरूलाई बोलाउनुपर्छ कि जस्तो मलाई लाग्छ। हुन त त्यो एकदम आन्तरिक कुरा हो होइन, आन्तरिक कुरा हो, त्यसमा चाहिँ पत्रकारलाई के अरे नबोलाउँ कि भन्ने हो। अब साह्रै भएन भने अब बाहिरै पनि होइन गर्नुपर्ने स्थिति हुन्छ। यस्तो पत्रकार सम्मेलन राखेर बैठक बस्नुपर्ने हुन्छ मैले देख्दैछु र त्यसरी चाहिँ चलिराख्नु भएको छ। अब उहाँलाई के समस्या हो है, के समस्या हो? अब इन्स्टिट्युसनको लिडर म हो होइन, यो धरान उपमहानगरपालिकाको लिडर म हो है, मेरो नेतृत्वमा धरान उपमहानगरपालिका चल्छ। प्रष्ट भिजन त्यही हो, कुरै त्यही हो, कानुनले तोकेको पनि त्यही हो, सबै कुरा त्यही हो। अब उहाँले मलाई सहयोग गर्नुपर्ने हो। अब उहाँले मलाई सहयोग गर्नुहुन्न भने मैले चाहिँ होइन उहाँको कर्तव्य पुरा नगरेको कारणले उहाँले गर्नुपर्ने कर्तव्य मैले पुरा गर्नुपर्ने बाध्यता रहन्छ। यो म सबैलाई जानकारी गराउन चाहन्छु। र अख्तियारदेखि लिएर अब विभिन्न छ नि होइन, सबैजनालाई जानकारी रहोस् यो स्थिति छ। अब म त काम गर्ने मान्छे हो, कसैले मलाई असहयोग गर्यो भन्दैमा होइन, कोही मान्छे मैले बोलाउँदा आएन भन्दैमा म काम रोक्ने मान्छे होइन। पब्लिकलाई काम चाहिएको छ, देशलाई विकास चाहिएको छ। त्यो काम र विकासको कारणले गर्दाखेरि चासो र चिन्ताका साथ धरानी जनता त्यहाँ आए, जोसँग म काम गर्दै थिएँ। अनि त्यस्तो इमर्जेन्सी मेसेज आइसकेपछि यस्तो भएर म जानु पर्यो भनेर भनेपछि उहाँहरू त स्वतः आउनु पनि त काम सकेर त्यसलाई अन्यथा मान्नु लिनुपर्ने कुरा केही पनि छैन। तर त्यस पछाडि उहाँ चाहिँ नि अब माओवादीकै होला साथीहरू होइन आउनुभयो। अब उहाँहरूलाई मैले कहिले देखेको पनि छैन है, देख्न चाहिँ खोइ विद्यार्थीहरू हुन् कि कता के हो। अब मुर्दाबादको नारा लाउँदै हुनुहुन्थ्यो है। अब तपाईँहरूलाई सबैभन्दा पहिला चाहिँ म हर्क साम्पाङ को हो, के हो, उसको विचार के हो, उसको अभियान के हो, उसको मनभित्र के छ होइन, उसले आजको दिनसम्म गरेको कर्म कस्तो कर्म हो भनेर चाहिँ एकचोटि बुझेर मात्रै होइन यस्ता खालको गतिविधिमा संलग्न हुनको लागि म अनुरोध गर्न चाहन्छु। म कसैलाई पनि तपाईँको छैन होइन त्यो खालको नराम्रो गर्ने नराम्रो भन्ने कुरा छैन। र त्यसमा चाहिँ पत्रकारहरूलाई पनि त्यहाँनिर होइन हिजो दुर्व्यवहार गरियो अथवा चाहिँ नि के भन्छ अरे एक खालको बोल्न दिएन भनेर पत्रकारहरूले पनि तपाईँको गुनासो गर्दै गरेको जस्तो मैले सुन्दैछु है। त्यो नगरपालिका भनेको तपाईँहरूको पनि हो होइन, तपाईँहरूको पनि हो। त्यसले गर्दाखेरि त्यहाँ आउने, के खिच्ने, कसलाई के सोध्ने, कहाँ के, अनावश्यक दुःख चाहिँ नदिनुहोस् होइन, अनावश्यक दुःख र झमेला चाहिँ नल्याउनुहोस्। पत्रकारले पनि त्यो चाहिँ बुझ्नुपर्छ। तर चाहिने कुराहरू तपाईँहरूले सोध्ने पूर्ण अधिकार छ, त्यो तपाईँहरूले गर्नै पर्छ, गर्नुहोला है। म प्रेस स्वतन्त्रताको पक्षमा छु, तर प्रेस स्वतन्त्रता भन्ने बित्तिकै चाहिँ नहुने नहुने कुराहरू मात्रै छाप्ने, नहुने नहुने कुराहरू मात्रै प्रस्तुत गर्ने भन्ने किसिमको कर्मलाई चाहिँ म प्रेस भन्दिनँ, प्रेस स्वतन्त्रता भन्दिनँ। त्यसको उसमा चाहिँ मेरो पनि तपाईँलाई केही अब्जेक्सन्स रहन्छ। र यी कुराहरू मैले राखेँ र यहाँहरू सबैजनालाई समयको लागि धन्यवाद छ। यो भइराखेको छ धरान उपमहानगरपालिका होइन, र सुशासन र विकासको पक्षमा हिजो पनि म थिएँ, आज पनि छु, सदा रहिरहन्छु होइन। यो चिज हो। र मैले यति भने र यहाँहरूको केही प्रश्न छ भने उत्तर म दिन्छु।
अब मेयर साहबले गरेको काम त सबै समाज र देशको लागि नै हो, त्यसमा कुनै दुई मत छैन।
हो हजुर,
तर हरेक वडाहरूको विमति के हो भने मेयर साहबले चाहिँ एकल काँटे काम गर्यो, विधिसम्मत काम गरेन।
अहिले पनि सोह्रको त्यहीँको उपभोक्तालाई, त्यहीँको बासिन्दालाई चाहिँ उपभोक्ता बनाएको थियो भने यो समस्या आउने नै थिएन भन्ने पनि टिका टिप्पणी भइरहेछ। हजुरले त्यही वडाको चाहिँ उपभोक्ता समिति गठन गर्दै गए त समस्या आउँथेन नि।
हो, मैले अघि तपाईँलाई उत्तर दिएँ, सर्दु खोला कुनै वडामा पर्दैन, त्यो 20 हो कि 16 हो है, एउटा कुरा त्यही त त्यो छ कि मैले अघि उत्तर दिएँ, अघि मैले उत्तर दिइसकेँ, उहाँको दाबी त्यो छ।
उहाँको दाबी त त्यही छ नि त। अहिले मेन विवाद हुनुको कारणै त्यही हो नि त।
त्यो दाबी थियो भने वडा अध्यक्षले पहिला किन साइन गरेको? सुरु चाहिँ मैले अघि भने नि त, हामीलाई यो होटेलको मन पर्दैन, साउनीको अनुहार मन पर्दैन, उसको बोली व्यवहार मन पर्दैन, उसले चाहिँ दिएको होइन परिकार के अरे स्वादिष्ट हुँदैन, नुन चर्को हुन्छ, खोर्सानी पिरो हुन्छ भन्ने थाहा थियो हामीलाई। अनि अर्डर दिएर खाइसै किन सकेको त भनेको क्या, त्यो चिज छ। र अर्को कुरा चाहिँ खोलाको कामहरू गर्दाखेरि, जङ्गलका कामहरू गर्दाखेरि कोही उपभोक्ता समितिको यो जिम्मेवारीकामा साथमा आउँछु भनेर उहाँहरू आउनुहुन्न। जस्तै अहिले हामीले 10मा गर्दैछौँ, 10मा आउनुभयो नि त होइन, 10मा त आउनुभयो है। अब त्यहाँ पनि आउन नमानेको नचाहेको यदि हो भने फेरि विकल्प खोज्नुपर्ने हुन्थ्यो। त्यसले गर्दाखेरि त्यो कुनै विधिसम्मत भएन भन्ने तर्क त्यो कुतर्क हो, त्यो होइन। र यस्तै कामहरू हामीले थुप्रै अरू पनि गरेका छौँ। त्यो मैले अघि भने नि त, एउटा उदाहरण त त्यो छ है। श्रम संस्कृति पार्क भनेको धरान 15मा छैन, तर त्यहाँको कामको भुक्तानी त फेरि दियौँ हामीले। त्यही उपमेयरले चाहिँ नि होइन तपाईँको चाहिँ नि के अरे सदर गर्यो, त्यही तपाईँको प्रमुख प्रशासकले सदर गर्यो, त्यही लेखाले भुक्तानी दियो त। फेरि आइतबार गरेको काम चाहिँ मेरो लिगल, सोमबार गरेको चाहिँ इलिगल भन्न मिल्छ त होइन? आइतबार चाहिँ मेरो अनुहार हर्क साम्पाङकै हो, सोमबार उठ्दाखेरि चाहिँ मेरो हर्क साम्पाङको होइन अर्कैको हो भन्न मिल्छ
अब कसरी
होइन? आइतबार चाहिँ मेरो छोरा मेरै हो, सोमबार उठेको मेरो छोरा त मेरो होइन भन्न मिल्छ? यस्तो खालको गैर जिम्मेवार कुराहरू पनि यो म त अचम्म लाग्छ कि। र अर्को कुरा मैले अघि भने नि यहाँलाई, तपाईँले जनताको प्रश्न सोधे हो, मैले अन्यथा मानेको छैन।
उपमेयरले
के छ भने उपभोक्ता भनेको के हो फेरि होइन, what is a consumer क्या होइन, के हो त्यो भने चाहिँ बहुभाषिक पाठशालाको उपभोक्ता भनेको त बहुभाषिक पाठशाला भने धरानको हो, धरानभरिकै हो, धरान बाहिरको मान्छे पनि आएर अध्ययन गर्न सक्छ, ऊ पनि हो। यसरी बुझ्नु पर्यो।
अब यो हो, त्यो एउटा भावनात्मक त्यो हो, तर त्यो विधिसम्मत अब कानुनी प्रक्रियामा चाहिँ अलिकति त्यो मिल्दैन होला नि त त्यसो भने।
उपभोक्ता भनेको चाहिँ त्यो है, कुरा बुझ्नुभयो नि। अब जस्तै यो दोकानमा धरानको मात्रै आउँछ भन्ने छ त, कस्तो कानुनी मैले भन्दैछु त हो,
होइन, ठिक छ, भावनात्मक रूपमा त्यो उपभोक्ता सबै नै हो,
भावनात्मक होइन, भावनात्मक होइन हजुर, भावनात्मक हुँदै होइन। यस्तो छ, कानुनी कानुनी भन्छौँ कि हामीले जनताको सेवा जनतालाई बचाउनु भन्दा ठुलो कानुनहरू केही पनि छैन। हाम्रो त यहाँ के खालको छ है, सम्पत्ति नोक्सान होस् तर कानुन नमिचोस्, मान्छे मरेर खतम होस् होइन, सब 1 लाख मान्छे मरोस् तर कानुन चाहिँ नमिचियोस् है, है कानुन चाहिँ नमिचियोस्।
त्यही त।
अब त्यो कानुन चाहिँ मैले भन्दैछु त, कानुन चाहिँ हामीले अब चाहिँ नि कस्तो पनि हो भन्दाखेरि कानुन परिवर्तन पनि गर्दै जानुपर्छ। राणाकालको कानुन छ त अहिले, तपाईँले अहिले मलाई जसरी सोध्दै हुनुहुन्थ्यो नि, हुनुहुन्छ नि, एक वचन सोद्धाखेरि तपाईँलाई पुलिसले घोक्राइ पुन्डाइ गर्थ्यो नि त, कानुन त त्यो खालको थियो। अलि हाँसौँ न होइन, शासकलाई सोध्ने त्यसरी है। अघि तपाईँलाई लगेर पाता कसिसक्यो, मैले सुन्न चाहेको प्रश्न मात्रै गर्नु भन्ने खालको थियो त्यतिखेर, कानुनै त्यो थियो। अहिले पनि सेम कानुनहरू थुप्रै त्यस्ता छन्। मैले अस्तिको दिन पनि भने विपदको चाहिँ बैठकमा, काम इमर्जेन्सी छ, प्रोसेस चाहिँ रुटिन छ। त्यसले गर्दाखेरि तत्काल हामीलाई त्यो बहुभाषिक पाठशाला जोगाउनु थियो, त्यो हामीले जोगायौँ। अब त्यसको भुक्तानी दिन्छौँ,
अब विरोध भइरहेछ, विरोधको बिचमा होइन उपमेयरले अब त ठाडो विरोध गरिरहनु भएको छ, वडा अध्यक्षहरूले त गरिरहनु, कसरी पारित गर्नुहुन्छ त?
उहाँले दिनुपर्छ।
अब यो पारित त गर्नु पर्यो होला,
पारित गर्ने, पारित किन गर्ने त?
कसरी त्यो
अब यहाँ सुन्नु न, तपाईँलाई प्रोसेसको कुरा भन्छु म, ल प्रोसेसको कुरा भन्छु।
प्रोसेस होला प्लिज?
उपभोक्ता समिति गठन भयो, त्यही नहुनु पर्छ, उहाँको अब्जेक्सन थियो भने है।
हो,
त्यस पछाडि प्रमुख प्रशासकीय अधिकृतले धरान उपमहानगरपालिकाको प्रतिनिधित्व गर्दै होइन, हाम्रो प्रक्रियाको प्रतिनिधित्व गर्दै, कानुनको प्रतिनिधित्व गर्दै उहाँले सम्झौता गर्नु।
होइन, सबै कानुनी रूपमा तपाईँको चाहिँ नि हाम्रो चाहिँ नि सबै कुराहरू टेक्निकल अडिट भयो है। तपाईँको चाहिँ सबै खालको प्रतिवेदन उपमेयर आफै आएर पनि प्रतिवेदन तयार गर्यो, ओके भन्यो। अब उहाँहरूलाई पनि भन्न चाहन्छु, देश बनाउने अभियानमा है हर्क साम्पाङ जस्तो पात्र सदा सदा जन्मिँदैन, यति कुरा चाहिँ लेखेर राख्नु है। त्यत्रो तपाईँको चाहिँ अभाव र तपाईँको त्यो सङ्कटको त्यत्रो चुनौती र समस्याहरूको पहाड, त्यो पहाडलाई फोडेर अगाडि बढिरहेको एउटा सानो व्यक्ति हो क्या हर्क साम्पाङ। कुरा बुझ्नुभयो होइन? सजिलो थियो? मुद्दै मात्रै मुद्दै मात्रै, अख्तियारले सोधेको सोधेकै, आएको आएकै, घेराबन्दी, असहयोग होइन, बजेट बनाउँदादेखि लिएर हरेक कुरामा है, बाटो बनाउँछु असहयोग, बिरुवा रोप्छु असहयोग होइन, पार्क बनाउँछु असहयोग, यस्तो योजना ल्याउँ भने असहयोग, यस्तो असहयोग हुँदा हुँदै पनि अगाडि बढिरहेको मान्छे हो नि होइन। उहाँहरूलाई अप्ठ्यारो पनि लाग्नुपर्ने, मान्छे हो हामी, मान्छेबाट जन्मेका छौँ होइन, एक दिन मरिन्छ हेर्नुहोस्, सधैँभरि बाँच्ने हो र होइन नि। एउटा अवसर पाउँदाखेरि मिलेर काम गरौँ भने म कति बोलाइरहेको छु, खोइ त उहाँ पहिला साइन गर्ने पछि भुक्तानी दिँदिनँ भन्ने है। त्यसले के मेसेज दिन्छ, त्यसले के मेसेज होइन? सुरु विकासको विरोध, श्रमदानको विरोध, सबभन्दा त श्रमदानको विरोध होइन।
विकास विरोधी
श्रमदानको कामलाई इलिगल भन्ने को होइन? श्रमदान इलिगल हो। नेपाली नागरिकले आफ्नो बारीमा चाहिँ नि होइन खनेर बिरुवा रोप्छु, त्यहाँनिर चाहिँ एउटा आलु फलाउँछु, प्याज फलाउँछु र खान्छु भने त्यो तपाईँको त्यो पनि बजेटबाटै गर्नुपर्छ। अब त्यो परिपाटीमा जाने हो त हामी। हरेक कुरा ठेक्काले चलाइदिनु पर्ने, भात पनि ठेकदारले तपाईँको चाहिँ बनाएर खुवाउनु पर्ने स्थिति, यसमा जाने हो त हामी। हामी स्वाभिमानी कहिले बन्ने, स्वावलम्बी कहिले बन्ने? त्यहाँ जोड्न चाहेको छु मैले चाहिँ, तर मलाई चाहिँ नि यो के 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 उहाँहरू भनेको त तलको मान्छे हो, अरू पठाउ त मासतिरबाट हो।
श्रमदानको नाममा चाहिँ धरान उपमहानगरपालिकाको बजेट चाहिँ दुरुपयोग भन्ने आरोपहरू आएको हो नि त, होइन र मेयर साहब?
दुरुपयोग भनेको हो, त्यही त मैले नबुझेको क्या, दुरुपयोग भनेको के हो होइन?
भन्नलाई चाहिँ श्रमदान भन्ने अनि फेरि नगरपालिकाको बजेट लगानी गरियो भन्ने कुरोहरू आइरहेछ नि त।
जाली किन्नलाई दुरुपयोग, सुन्नु न, जाली किन्न भनेको चाहिँ दुरुपयोग हो र? जस्तै अहिले हामीले ड्रेन बनाउँदैछौँ नि, यो ड्रेन श्रमदानबाटै बन्दैछ नि होइन?
उहाँहरूले त्यो इलिगल र इलिगलको कुरा त त्यसैमा जोडियो नि त।
त्यो ड्रेन बनाउनु भनेको इलिगल हो। र एउटा कुरा तपाईँहरूले के नबिर्सिनु भने नि, धरान उपमहानगरपालिकाको प्रमुख है म, ऐरे गैरे नथु खैरे होइन है, कुनै ऐरे गैरे नथु खैरेले अब्जेक्सन गरेर केही पनि हुँदैन। धरान उपमहानगरपालिकाको मेयरले के अरे भन्नु पर्थ्यो मैले,
नगरको पनि
त्यो पैसा जुन पैसा हामी कुरा गर्दैछौँ नि यहाँ, त्यो पैसा कसको? त्यो बस्तीवासी जनताको होइन। त्यो 5 नम्बर कता कता 15 नम्बरतिर जुन जाली हामीले वितरण गऱ्यौँ, अस्ति श्रमदान गऱ्यौँ होइन, आफू पो म पनि गएको छु त्यहाँ, विशेष गरी त म पुल बचाउनु गएँ, तर म आंशिक रूपमा गएको छु र हाम्रा अन्य वडाका श्रमदाताहरू गएर सघाउनु भएको छ। त्यो मान्छेहरूको ट्याक्स होइन त्यो, त्यो उपमेयरले चाहिँ लिएको उसको पैसा हो र? त्यो कुनै वडा अध्यक्षको पैसा हो? अनि त्यसमा त्यस्तो बोल्ने इलिगल भनेको के हो है? त्यस्तै कुरा गर्दै जाने भने त यहाँ त सबै कुरा इलिगल देखाइदिन्छु म त। त्यसरी बोल्न मिल्छ? कोकाबाट पानी ल्याऊ इलिगलै भन्छ है, पानी खुवाएको छ कि खाएको छ कि छैन? त्यो एमालेकोमा गएको छैन, माओवादीकोमा गएको छैन, तपाईँको छैन कङ्ग्रेसकोमा गएको छैन। त्यो मैले त्यो भनेको छु कहिले? अब त्यसरी कुरा गर्नुहुन्छ भनेदेखि मैले अर्कै सोच्नुपर्ने हुन्छ। श्रमदानबाट गरेको कुरा चाहिँ होइन अर्कै फेरि प्रोपर्टी हो भनेर मैले फेरि त्यतातिर पुँजी बाँध्नुपर्ने दिन आउँछ होइन? त्यसो गर्नुपर्ने हो त। यो निशानेबाट यत्रो ठुलो दुनियाँभरको मान्छेलाई चाहिँ गुहारेर पानीले यो त्यसले खाइरहेछौँ नि अहिले होइन? अनि त्यो चाहिँ यस्तो रहेछ है भनेर मैले फेरि अर्कै निकाय गठन गर्नुतिर लाग्नु पऱ्यो भने त फेरि बिजोग हुन्छ होला। भन्न खोज्नु भयो उहाँहरूले के हो, म त त्यही बुझ्दिनँ क्या। उहाँहरू जे भन्दै हुनुहुन्छ उहाँहरू सबै इलिगल हो, जे अवैधानिक भन्दै हुनुहुन्छ नि उहाँहरू चाहिँ अवैधानिक हो, जे कुरा ल्याउँदै हुनुहुन्छ त्यो अवैधानिक। अरू केही प्रश्न छ?
जस्तै विपद व्यवस्थापन कोष पनि हुन्छ होइन मेयर साहब? अनि हजुरले त श्रमदानमा हजुर हजुर, जस्तै होइन हजुरले त थोरैमा पनि होइन, हजुर श्रमदान मार्फत पनि होइन हजुरले त होइन विपद व्यवस्थापन कोषलाई पनि थोरै खर्चेर तारजालीमा प्रयोग गर्नुभएको छ थोरै मात्रामा, र पनि अब्जेक्सन आइरहेछ नि त, उहाँहरूले बुझ्नु चाहनुहुन्न है, त्यही त हजुर।
हुन्छ, यसपालि अब आउँदो उसमा हामी 3 करोड जति राख्छौँ, त्यसमा पनि उहाँहरूले थोरै राख्ने भन्नुहुन्छ। अनि त्यहाँदेखि त्यही त भनेको त। तर यति कुरा बुझ्नुहोस् होइन, मैले जे गरिरहेको छु त्यो कुराहरू नै सदर भएर जान्छ, सदर हो है। किनभने पब्लिकले अनुमोदन गर्ने हो, हामीले होइन। होइन, हामी भनेको प्रतिनिधि मात्रै हो, साह्रै भने पब्लिकले नै अनुमोदन गर्छ है।
धन्यवाद मेयर साहब, धन्यवाद।
Thank you. अरू केही छ? ल धन्यवाद छ तपाईँहरूको समयको लागि होइन। अब खरो खरो उत्तर दिइन्छ, तपाईँलाई भने होइन है त्यो, तर।
धन्यवाद छ, धन्यवाद।
यो।